नमस्कार सम्पूर्णमा। तपाईको पनि फेसबुकमा राम्रो फलोवर्स र तपाईले अपलोड गरेको कन्टेन्टहरुमा भ्युज राम्रो जान्छ, तर तपाईले मोनिटाइजेसन कन्टेन्ट टुल पाउनु भएको छैन भने के कुरा चेक गर्ने, के इस्यु छ भनेर आजको भिडियोमा तपाईलाई पूर्ण जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। फेसबुकको गाइडलाइनलाई तपाईले कतै तोड्नु त भएको छैन, कतै तपाईको फेसबुकमा कपिराइट इस्यु त छैन, कहाँ चेक गर्ने, जाउँ स्टेप बाई स्टेप चेक गरौँ। सर्वप्रथम तपाईले आफ्नो मोबाइलमा रहेको फेसबुक एपलाई ओपन गर्नुहोला। फेसबुक एपलाई ओपन गरिसकेपछि यहाँनिर तपाईको प्रोफाइल यसरी ओपन भएर आउनेछ र माथि तपाईले राइट साइडमा थ्री डट पाउनुहुनेछ, त्यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले सपोर्ट भन्ने अप्सन पाउनुहुनेछ। यदि पाउनु भएन भने अलि तल स्क्रोल गर्नुहोला। अलि तल स्क्रोल गरिसकेपछि यहाँनिर हेल्प एन्ड सपोर्ट सबैको पेजमा अथवा प्रोफाइलमा हुन्छ, यसमा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर सपोर्ट देख्न सक्नुहुनेछ, यसमा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ र यहाँनिर तपाईले देख्न सक्नुहुनेछ सपोर्ट इनबक्स भनेको छ, यसमा तपाईले क्लिक गर्नुहोला। सपोर्ट इनबक्समा क्लिक गरिसकेपछि यहाँनिर यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईले रिपोर्ट अबाउट ओदर्स भनेको छ, यहाँनिर तपाईले क्लिक गर्नुहोला। यसमा कुनै रिपोर्ट छैन, यसरी तपाईको ग्रिन टिक हुनुपर्ने हुन्छ। फेरि ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि your alert भनेको छ, यहाँनिर कुनै अलर्ट त छैन, चेक गर्नुहोला। कुनै अलर्ट छैन, यस्तो ग्रिन टिक हुनुपर्ने हुन्छ र फेरि ब्याक गर्नुहोला। र यहाँनिर तपाईले अरूको कन्टेन्ट अथवा अरूको म्युजिक युज गर्नुभएको छ भने यहाँ ओदर्स छ नि, यहाँनिर यहाँ तल ओदर्सको यहाँ तल तपाईको कुन म्युजिकमा कपिराइट इस्यु आएको छ अथवा कुन अर्काको कन्टेन्ट युज गर्नुभएको छ भनेर यहाँनिर देखाउनेछ। यदि तपाईको कन्टेन्टमा कपिराइट इस्यु आएको छ भने यहाँनिरबाट तपाईले उक्त भिडियोलाई डिलिट गरिदिनु होला। यदि तपाईलाई लाग्छ त्यो कन्टेन्ट मेरै हो भन्ने फेसबुक हेल्पलाइनमा कुरा गरेर रिपोर्ट पनि गर्न सक्नुहुनेछ। यदि तपाईले अर्काको कन्टेन्ट युज गर्नुभएको छ भने सबैभन्दा सजिलो तरिका उक्त भिडियो अथवा पोस्टलाई तपाईले आफ्नो फेसबुकबाट हटाइदिनु होला। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।